अजय सर, यहाँलाई हार्दिक स्वागत छ, नमस्कार, बधाई अनि शुभकामना धेरै धेरै।
नमस्ते, धन्यवाद। मलाई त
होइन, यो चमक मुहारमा खुसी देखिया छ नि त, रबी लामिछाने छुट्न पाउनु भएको छैन, तपाईँ चाहिँ नि खुसीले भुरुक्क फुरुङ्ग हुने के हो, यो रहस्य के छ?
यो एक किसिमको ड्युटी जस्तो भइसकेको छ। म त्यो हुरुङ्ग पनि होइन, फुरुङ्ग पनि होइन, होइन। अब जे होस्, अब अलि मान्छे अति भइसकेको छ नि त होइन। त्यही भएर अब यो लास्टमा चाहिँ किनभने अब राजधानीमा भएको कुरा हो, राजधानी भन्ने त काठमाडौँ मात्रै होइन नि, रबी लामिछाने दाईको राजधानी भनेको चितवन हो कि पचासौँ हजार मतले उहाँबाट जितेर आउनुभएको मान्छे, त्यो पनि दुई दुईचोटि हो नि त। त्यही भएर मलाई चाहिँ एक किसिमको मेरोबाट स्टाटस पनि खासै गएको छैन र मैले मिडियामा पनि यो आज लगभग धेरै दिनपछि ग्यापमा हामी बोल्दैछौँ होइन, र यो बोल्नै पर्ने पनि थियो, त्यही भएर म त्यति बोलिराखेको पनि।
हो, होइन, 54 लाख धरौटीमा उहाँ चाहिँ रिहा हुनुभएको छ, के भन्नुहुन्छ यो विषयमा तपाईँ? स्पष्ट बताइदिनु त जनतालाई, दुधको दुध पानी पानी।
मलाई 54 लाखमा चाहिँ धरोटीमा उहाँ रिहा हुनुभयो, त्यसको लागि खुसीको कुरा छ होइन। मलाई त 54 लाखमा पनि हुँदैन कि के हो, गडबड गडबड गर्ला जस्तो लागेको थियो मलाई। खास चितवन पछिल्लोचोटि आएर म ढुक्क भएको थिएँ, फेरि पछिल्लोचोटि आएर म अलिकति आफै पनि खसक्क भएको थिएँ कि। कारण चाहिँ के हो भने अब चितवनमा उहाँको राजधानी ठाउँ हो होइन, अनि जहाँनिर मान्छेले धेरै आकलन चाहिँ के गरेको थियो भने रबी लामिछाने यहाँ अति नै सुरक्षित छ र उहाँले घोटाला यहाँ केहीबाट गरेको पनि छैन, अझसम्म अरू ठाउँमा पनि गरे भए त उहाँलाई समाउँथ्यो, छोड्दैन थियो होइन, तर पनि यहाँ बढी सुरक्षित छ रबी लामिछाने भन्ने हिसाबको चाहिँ आकलन सबैले गरे हो होइन। तर एकाएक रबी लामिछानेलाई फेरि हिरासतमा लियो नि त त्यहाँ होइन, होइन
होइन, उहाँलाई मुद्दा नचलाउनु, ठगीमा मात्र चलाउनु भन्ने न्यायाधीशलाई के अरे वकिललाई नै होइन, सरकारी वकिललाई सरुवा गरेर कहाँ मुगु कि कालीकोट पुर्याइदियो भन्ने कुरा आयो।
ओ सर गऱ्यो पख्नु न, यो हिजो र अस्तिको हामी बिचमा इन्टरभ्यूमा त थिएनौँ होइन, तर आजसम्म आएको कुरा चाहिँ क्या, अब त्यहाँ जाँदाखेरि उहाँलाई सङ्गठित अपराध छैन, ठगीको मात्रै हालेको छ, सहकारी ठगीको मात्रै हालेको छ भनेको के होइन।
हो हो,
त्यसले प्लस पोइन्ट के आयो भने ए ल यहाँ चाहिँ त्यो पनि रहेनछ ठगी, यो त साधारण तारिकमा पनि छुट्ने रहेछ, ल राम्रै भयो, नबोलेको पनि ठिकै छ भन्ने पनि भयो। फेरि तपाईँको अलिक पछि फेरि त्यहाँको चाहिँ वकिल साहबलाई सरुवा गरिदियो एकाएक है, सरकार वकिललाई सरुवा गरिदियो त्यहाँबाट होइन।
सरकारी वकिललाई।
गरेपछि कुछ गडबड भन्ने त हुन्छ नि त, यही हो चलखेल भने चाहिँ यही हुनसक्छ क्या, खबरदारी जनता जानुपर्छ, बोल्नुपर्छ भन्ने कारण पनि यही नै हो कि खास होइन। किनभने त्यहाँ त्यस्तो भयो, अब त्यसो पनि भयो, अब फेरि भोलिपल्टको दिनमा फेरि उहाँलाई चाहिँ के भयो भने उहाँलाई चाहिँ परिवारको साथमा पठाइदिनु पर्ने मान्छेलाई पुलिस हिरासतमा पो लगेर राख्छ भने के गरे यो भन्ने खालको एउटा तरङ्ग चाहिँ आइसकेको थियो फेरि मलाई चाहिँ होइन, तरङ्ग आइसकेको थियो। अब मलाई के लागेको थियो, म खास चितवन जान मन चाहिँ थियो मलाई होइन, तर किनभने अब जहाँ पनि गइहाल्ने दौडिहाल्न त किन परेर होइन, किनभने हामी पनि एउटा चाहिँ बाहिरबाट बोल्दै आएको मान्छे हो नि, एउटा सतर्कता खबरदारीको विषयमा बोल्दै आएको, जानु आवश्यक छैन, त्यस्तो धेरै अप्ठ्यारो पऱ्यो भने त भोलि
अनि तपाईँले साधारण तारिकमै रिहा हुनुहुन्छ उहाँ चितवनमा भन्दै हुनुहुन्थ्यो, 54 लाख लियो नि त यहाँनिर।
लियो त अब के गर्ने त, अब तपाईँले हामीले भनेको कुराहरू मिल्यो त मिलेन नि त। राज्यलाई काहीँ न काहीँ अब यो पुच्छर एउटा बाँकी छ क्या, पुच्छर भन्ने बुझ्नुभयो, जिउ त उम्किसक्यो होइन, पुच्छर एउटा समाति बसिरहेको छ, अब एउटा लास्ट पुच्छर भनेको पर्सामा छ, त्यो पुच्छर पनि पुलुत्त गरेपछि अनि रबी लामिछाने बाघ भएर आउँछ त्यहाँबाट, सक्यो होइन, सक्यो नि।
होइन, उहाँ अघि छुट्ने बित्तिकै चितवन देवभूमि हो, यहीँबाट परिवर्तन सम्भव हुन्छ, सुरु भइसक्यो भनेर उहाँले भन्नुभएको छ। के भन्नुभएको त यो ठ्याक्कै भन्नुहोस् तपाईँले?
अब तपाईँको देवभूमि उहाँको राजधानी भन्ने कुरा त त्यो तपाईँ हामीले होइन, स्वतन्त्र जिल्लाको जनताले नै भन्ने हो हेर्नुहोस् होइन, किनभने भारी मतमा परिवर्तन आएको, जनतासँग परिवर्तन चाहने भनेको त त्यो चितवनको जनतासँग सिक्नुपर्छ हेर्नुहोस् है। किनभने अधिकांश तपाईँहरूले पनि बालेनको भिडियो प्राय खिच्नु भएको छ होइन, हामीलाई राम्रोसँग थाहा छ होइन। त्यो बेलामा पनि तपाईँको एउटा परिवर्तन काठमाडौँले बालेन जस्तो मेयरलाई जिताएको छ भने चितवनवासीले रबी लामिछाने जस्तोलाई जिताएको छ भनेको परिवर्तन चाहने मान्छेहरू चाहिँ कहाँ रहेछ भन्दा राजधानी र चितवनमा रहेछ भनेर हामीले प्रुफ गर्नुपर्छ होइन। सो त्यो ठाउँमा गएर कहिले पनि रबी लामिछानेबाट गलत हुन्छ भन्ने मलाई चाहिँ लागेको छैन नै होइन, र आज त्यहाँबाट छुट्यो। अर्को कुरा के हो भने देवभूमिबाट परिवर्तन यहीँबाट सम्भव छ हुन्छ भन्ने कुरा रबी लामिछानेलाई जति धेरै विश्वास छ नि त्यति विश्वास चाहिँ तपाईँको चितवनवासीलाई पनि छ क्या। चितवनवासीले भारी मत दिएर उहाँलाई जिताएको
होइन, असली खेला सुरु भयो त्यसो भने अब चितवनबाट ठ्याक्कै भन्नुहोस् तपाईँले, दायाँ बायाँ कुरा नगर्नुहोस् है,
एकदम मजाले हो। दायाँ बायाँ मलाई केलाई कुरा गर्ने, मलाई केलाई धारा, म कि पार्टीको मान्छे हुँ र म त एउटा चाहिँ जे छ त्यही भन्ने मान्छे त हो।
दारा नचबाई कुरा गर्नुहोस् तपाईँले। होइन, कस्तो खालको परिवर्तन हुन्छ चितवनबाट तपाईँले ठ्याक्कै भन्नुहोस्।
अब तपाईँलाई म परिवर्तन कस्तो हुन्छ के गरी हुन्छ भनेर भन्दाखेरि भए पनि जसरी आज उहाँ चाहिँ त्यहाँबाट रिहा हुनुभयो नि, तपाईँले देख्नु भएको छ होला होइन, एकचोटि भिडियो सर्च गर्नुहोस्, सबैको हात हातमा चाहिँ त्यहाँ के थियो थाहा छ, लाल पूर्जा थियो, रातो लाल पूर्जा लिएर आएको थियो कि। यदि रबी लामिछानेसँग पैसा छैन भने मेरो घर जग्गा राखेर रबी लामिछानेलाई म निकाल्छु, निकाल सरकार लाख मेरो लाल पूर्जा। त्यो दम कुनै जनतासँग देखिएको छ? त्यो दम चाहिँ चितवनको जनतासँग रहेछ।
त्यो चाहिँ त्यो छातीमा भुत्लाको भएको जनता त्यहाँ छ क्या। नारीदेखि लिएर बा आमादेखि लिएर सब सडकमा आउनु भएको थियो कि, किनभने भोट परिवर्तन गर्नु र श्रीमती परिवर्तन गर्नु सकिन्छ, भोट परिवर्तन गर्नु सकिँदैन अरे क्या मान्छेलाई। तर जनताले भोट परिवर्तन गरेर तपाईँको 100% भोट चाहिँ घन्टीमा हालेर रवि लामिछानेलाई त्यो ओहदामा पुर्याउने मान्छे को त? चितवनको जनता हो नि। उहाँहरूलाई चाहिँ मान्नै पर्छ, वास्तविक मान्नै पर्छ क्या। बरु काठमाडौँमा आएर उहाँले चाहिँ गृहमन्त्री हुनुहुन्छ, राजधानीमा बस्नुहुन्छ उहाँ चाहिँ होइन, तर भोट ड्यामका ड्याम हाल्ने मान्छे चाहिँ बहादुर चाहिँ चितवनको जनता हो।
होइन, आज सत्यको जित भएको हो त्यसो भने
सत्यको जित भएको, सत्यको जित त अझै के हुन्छ भने नि, अझ तपाईँलाई के हुन्छ भने अब चाहिँ लगभग लगभग मैले भने पुच्छर एउटा बाँकी थियो, पुच्छरबाट पुत्त खुसियो अब रवि लामिछाने होइन, अब निक्लिसक्यो त्यहाँबाट होइन। अब पर्सा भने त म चाहिँ भन्दिनँ साधारण तारिक चाहिँ होइन, यिनीहरूले केही न केही दाम त असुल्छ हेर्नुहोस् है, असुलेरै छोड्छ। त्यो पैसा पनि राज्यमा आएर चलखेल गरेर ब्याजसहित भोलि रवि लामिछानेले बुझाउनुपर्छ त्यो पैसा, सामा ब्याजसहित रवि लामिछानेले बुझाउनुपर्छ सरकारले होइन। त्यो बेलासम्म अब 5वटा लगभग मुद्दाको यो आदेश आयो होइन, 4वटाको आइसक्यो, अब एउटा बाँकी छ है, अब पर्साको एउटा बाँकी छ।
आदेश
यति सकेपछि अब यो पालै पालो पालो पूर्व पक्षमा जानुपर्ने मान्छे गएन, अब यसको छानबिन बिस्तारै बिस्तारै हुन्छ नि, त्यसपछि अब यो चाहिँ फैसला आउँछ नि, फैसला आउँदा अब कति लाग्छ, द्रुत गतिमा आउनु पर्यो। त्यो फैसला द्रुत गतिमा आयो, उहाँहरूलाई नै फाइदा छ। ढिलो आए पनि
होइन, तर तपाईँले सत्यको जित भयो भन्दै हुन्छ, फेरि रवि पूर्व पक्षमा जानुपर्ने पनि भन्दै हुन्छ, के हो यो कुरा?
यहाँ अलिकति कन्ट्रोभर्सियल आयो भने अलिकति अप्ठ्यारो पर्छ होइन।
होइन, स्पष्ट बताउनु तपाईँले जनतालाई, तपाईँलाई जनतालाई स्पष्ट बताउनुपर्छ।
अब तपाईँलाई एउटा कुरा चाहिँ के भने,
पूर्व पक्षमा जानुपर्ने, घरि घरि धरौटीमा रिहा हुनुपर्ने, सुको नतिरी रिहा हुनुपर्ने, यो तपाईँको कुरो बाँच्यो नि त यहाँ
तपाईँलाई म भन्दैछु, रवि लामिछानेज्यूलाई त पूर्व पक्षमा पठाउनुको लागि यत्रो चाहिँ तमासा गरे हो कि होइन?
हो।
मिलेन नि त, मिल्यो सकिएन होइन। हो, मैले भन्नु कुरामा चाहिँ के हो भने पूर्व पक्षमा गएको भए मान्छे जेलमै बस्नु पर्थ्यो नि त है। अब रवि लामिछानेज्यू त अब सिद्धियो नि, अब त निक्लिनु भयो नि, अब बाँकीको केस त उहाँ बाहिर बसेर लड्ने हो नि। आम जनताको साथ उहाँलाई छ कि छैन? चितवनवासीको त सर्लकै छँदैछ। नभइकन यो 2.5 महिना 3 महिना आज चाहिँ यो जुन हिरासतमा दौडिँदै गरेको रवि लामिछाने अब 77 जिल्लामा त उहाँको त थाहा नपाइकन एड भएको छ क्या। मैले तपाईँले यो मलाई त्यो के जातिलाई के जाति नबनाइदिनु, तपाईँले अघि मलाई भनेको थियो नि पूर्व पक्षमा जानुपर्ने भनेर तपाईँले जुन आरोप लगाउँदै हुनुहुन्थ्यो नि, त्यो कुरा चाहिँ तपाईँको गलत हो। मैले त्यो भन्नु खोजेको होइन क्या। पूर्व पक्षमा हाल्नुपर्ने रवि लामिछाने निस्किया छ। अब 77 जिल्लामा उहाँको यति खालको पब्लिसिटी भइसकेको छ कि धेरै मान्छेले घन्टी र राष्ट्रिय स्वतन्त्र भन्ने कुरो धेरै थाहा पाइसकेको छ। यो चाहिँ कसलाई घाटा हो थाहा छ? राज्यप्रतिको सरकारलाई घाटा हो है। अर्को कुरा भनेको छ नि, सरकार पनि स्थिर छैन नि त,
भनेपछि कि अब 84मा यिनीहरू पत्ता साफ हो, काङ्ग्रेस एमाले माओवादी पत्ता साफ हो,
के थाहा, त्यो त स्योरै हुन्छ नि, त्यो त स्योरै सटै छ। अब एउटा कुरा चाहिँ म के भनौँ भने नि तपाईँलाई छ नि, एउटा कुरा चाहिँ के भन्नु, अब साँच्चीकै पत्ता यो राजनीतिक खेल हो होइन, हामीभन्दा धेरै विज्ञ हुनुहुन्छ उहाँहरू, फुटबल खेला जस्तो खेलाउनुहुन्छ सिधै कुरा होइन। यो कुरा बोलेर पनि आज अप्ठ्यारो परेको बेलामा बेसरी रवि लामिछानेको चाहिँ सपोर्टमा बोलेको बोलेछौँ नि होइन। भोलि हामी पनि पेन्डुलम चाहिँ नहोस्, हामी पनि फुटबल चाहिँ नहोस् भन्ने त मलाई पनि लाग्छ होइन।
त्यसो भने तपाईँ डराउँदै हुनुहुन्छ, तपाईँलाई डर छ लगेर घोक्राउ लागि फुटबल जस्तो खेलाउ लागि भनेर।
तपाईँ चाहिने नचाहिने कुरा गर्छ। अजय श्रेष्ठसँग तपाईँ कुरा गर्दै हुनुहुन्छ यार, कोसँग तपाईँ कुरा गर्दै हुनुहुन्छ?
अनि के भन्नु खोज्नु भएको त तपाईँले?
अजय श्रेष्ठ कोहीदेखि डराउँछ? कोहीसँग डराउँछ अजय श्रेष्ठ? तपाईँ पत्रकार साथीहरूको के बानी छ भने नि, एउटा कुरा तपाईँहरूले सुझाउँदै, एउटा चाहिँ मान्छेलाई मान्छे सुझाउने काम नगर्नुहोस्। तपाईँहरू सत्य तथ्य कुरा ल्याउनुहोस्।
होइन, सत्य पक्षमा बोल्दा किन डराउनुहुन्छ तपाईँ?
तपाईँलाई पनि फलानाले यसो भन्दैछ नि, तपाईँले त हाम्रो भन्छ नि, यस्ता कुरा गऱ्यो भने तपाईँको पत्रकार पनि रहँदैन नि फेरि।
होइन, सुन्नुहोस् सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, सत्यको पक्षमा बोल्दा किन डराउनु तपाईँ? सत्यको पक्षमा बोल्दा किन डराउने?
केलाई डराउनु त? किन डराएको छ त? मैले भनेको छ नि, डराउने होइन, भोलि ल्याएर ए
अनि कतै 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 मलाई पनि चाहिँ नि फुटबल जस्तो खेलाउ लागि भन्दै हुन्छ तपाईँले?
उनीहरूलाई झ्याप्प समातेर रोडमा पछार्नु पर्ला भन्ने दिन चाहिँ नआओस् भनेको के मैले? भोलि मैले के भनेको छु, बालेनको पनि कट्टु फुकाल्नु पर्ने दिन नआओस्, रवि लामिछानेको कट्टु फुकाल्नु पर्ने दिन नआओस्। भोलि यो अजय श्रेष्ठ चाहिँ अरू जस्तो होइन।
होइन, घरि चाहिँ ओलीको चाहिँ कट्टु फुवाल्नु पर्ने दिन नआओस् भन्ने, घरि बालेन घरि रवि, तपाईँ पुरै बाजिरहेको छ यहाँ।
ओलीको कट्टु त तपाईँहरूले फुकालिराख्नु भएको छ त, छैन?
होइन, हामीले होइन, जनताले फुकाल्छन्, हामीले होइन। जनता
कस्तो डराउँछ क्या पत्रकार यार।
जनार्दनलाई तपाईँले
मैले उहाँलाई भनेर चाहिँ ऊ चाहिँ डराउने होइन, अनि हामीले चाहिँ हो भनिदिनु पर्ने क्या, कम बाटो छ होइन, फसाइदिने के हाम्रो ल।
होइन होइन सुन्नुहोस्, जनता जनार्दनले एक एकको हिसाब राख्छन्, तपाईँको पनि जनताले हिसाब राख्छन् क्या यहाँनिर।
हामीले हो त्यही भनेको, राख्नुहोस् न त। अनि तपाईँकै हो सबैभन्दा बढी गोल्डेन टिभी, GOLDEN golden टिभीमा मिलियन मिलियन भ्युवर्स आज अजय श्रेष्ठको छ। अजय श्रेष्ठ
होइन, अब रविजीले भन्नुभएको छ चितवनबाट असली खेला सुरु हुन्छ भनेर, तपाईँहरू कस्तो खेला देखाउनुहुन्छ ल भन्नुहोस्।
भनिसक्नु भयो नि त, अनि के त, अनि म त यहाँ त रेडी छु त, अनि ब्याकअप दिनुको लागि त।
होइन, कस्तो खेला देखाउनु?
अनि कस्तो खेला छ भने छ नि, अब असली खेला भनेको तपाईँलाई म बुझाइदिउँ।
बुझाइदिउँ नि, 77 जिल्लामा घन्टी भन्ने थाहा नपाएको मान्छेले पनि आज यस्तो राम्रो माउथ पब्लिसिटी भएको रहेछ, संसारले घन्टी भन्ने बुझिसकेको रहेछ क्या। अब यसलाई चाहिँ रवि लामिछाने खुद अब 77 जिल्लाको भिजिट गर्नुपर्ने भयो क्या, हरेक जिल्लामा जानुपर्ने भयो, हरेक जिल्लामा गएर उहाँले एउटा सभा राख्नुपर्ने भयो, राखिसकेपछि राज्य विरुद्धको कुराहरू उहाँ भनिदिनु पर्ने भयो, गाउँले केटाकेटीदेखि लिएर युथहरू सबैलाई। हुन त तपाईँको सामाजिक सञ्जालले त पुर्याइदिएछ, तर सामाजिक सञ्जालले कसरी पुर्याइदिएछ भने कोही गलत पुर्याइदिएछ, कोही राइट पुर्याइदिएछ क्या। तपाईँको हेडलाइन एकातिर गुदी एकातिर हुन्छ कहिलेकाहीँ चाहिँ होइन, त्यसो बुझ्दैन मान्छे।
होइन, तपाईँ फेरि त्यतातिर विषयवस्तुमा मात्रै कुरा गर्नुहोस् है, यता पनि नआउनुहोस् तपाईँ।
म विषयवस्तु यता पनि आउनुपर्छ, आउनुपर्छ, होइन यसमा अलिअलि आउनुपर्छ, अलिक गरी नै भएको छ।
त्यो विषयमा अघि बोलिसक्यौँ हामीले सामाजिक सञ्जालको विषयमा। होइन, तपाईँ यताबाट यता तपाईँले दायाँ बायाँ नगर्नुहोस् है, मैले दारा नचलाउनु खोज्दैछु।
होइन, म दायाँ बायाँ होइन, म चाहिँ यहाँ कसै समातेर राखेको मान्छे होइन। हेर्नु होइन,
होइन, तपाईँले कस्तो खेला देखाउनुहुन्छ, यो पोइन्टमा आएर बोल्नुहोस् न, टु the point बोल्नुहोस्।
म टु the point भनेको चाहिँ आज रवि लामिछानेले पुरा भ्रष्टाचारीहरूलाई भित्र हाल्छ भन्ने डरले रवि लामिछानेले यसरी भित्र हाल्न खोजिया हो।
तपाईँ कस्तो खेला देखाउनुहुन्छ तपाईँहरूले?
राज्यले सकेन, अब सबैजना मसँग आउनु पर्यो। मैले विष खाएको छ भने विष लाग्थ्यो, विष लागेन, अझै परीक्षण कालमा त्यो छ, त्यो परीक्षण काल अझै चलिराखेको छ। तर तपाईँले के हुनुपर्छ, भोलि म जस्तो मान्छेलाई यिनीहरूले साँच्चीकै दाग लगाएर नै पूर्व पक्षमा हाल्न चाहिँ सकेन, पछि जेल हाल्न सक्छ नि त, सक्छ नि होइन। किनभने अहिले म चाहिँ तपाईँको टेबल ठोकेर होइन रवि लामिछाने निट एन्ड क्लिन साबित भइसक्यो, राज्यको केही खाएको छैन भनेर म पनि भन्न सक्दिनँ नि त। यो त कानुनी पक्षमा गएको छ। यही कुरा म जान्ने भएर बोल्यो भने के हुन्छ भने अब यो संशोधन गर्दैछ नि त, अहिले के चिज आउँदैछ विधेयक हो, यसले मलाई समाउनु सक्छ नि त। त्यसले गर्दा नआउने कुरा चाहिँ हामी कसैले पनि बोल्नु हुँदैन।
होइन, अघि तपाईँ चाहिँ अजय श्रेष्ठ कोही इन्द्रको बाबु चन्द्र आए पनि डराउँदैन भन्ने, अहिले फेरि डराउनुपर्छ भन्ने यो कुरा बाँच्यो तपाईँको।
हो, मैले भनेको छ नि कानुन
ढुकुरे छाती हो र अजय श्रेष्ठको,
ढुकुरे छाती तपाईँको, भङ्गेरा छाती तपाईँको है, हात्तीको छाती मेरो, किन डराएको हो?
अनि किन डराउनु त त्यसो भने? सत्यको पछि किन डराउनु त?
सत्यको पक्ष अजय श्रेष्ठ के हुन्छ भने 18-19 महिनादेखि अजय श्रेष्ठ बोलेर आएको छ होइन। ल मलाई समाउनुहोस् त, कहाँनिर समाउनुहुन्छ तपाईँले? कसैले मैले हार्दिक श्रद्धाञ्जली लेखेको छैन, कसैलाई मुर्दाबाद र जिन्दाबाद मैले भनेको छैन, नौटङ्की देखाएर म भाइरल भएको होइन।
अनि किन डराउनु त त्यसो भने?
डराएको
चोरले पो खुट्टा काट भन्दा माथि उचाल्छ र खुट्टा यसरी।
जुरुक्क उचाल्ने मान्छे तपाईँहरू हो, जुरुक्क उचाल्ने तपाईँहरू हो।
तपाईँ त्यसरी खुट्टा उचाल्नु खोज्नुभयो
त्यही भएर छ नि अजय श्रेष्ठसँग चाहिँ तथ्य पाउँछ, अजय श्रेष्ठसँग चाहिँ विचार पाउँछ होइन। अरूसँग गयो भने विचार हुँदैन, नौटङ्की देखाउने, भाइरल देखाउने।
होइन, चोरले कसरी खुट्टा उचाल्छ र देखाइदिनु तपाईँ।
उचाले तपाईँले हो, हामीले उचालेको छैन। यो यस्ता वायर कुरा गरेर टाइम पास नगर्नुहोस्, यहाँ 2 मिनट नपुऱ्याउनुहोस् तपाईँ है। अर्को कुरा भनेको सुन्नुहोस्, यहाँ सुन्नुहोस् राम्रोसँग। त्यही भएर कानुनमा बसेर तपाईँले काम गर्नुभयो भने कोही माइकालालसँग तपाईँ डराउनु पर्ने अवस्था छैन।
होइन, रवि सुन्नुहोस्, रवि बाघ थियो, बाघलाई अब सिंह बनायो भन्छ नि त जनताले, हो?
तर अजय श्रेष्ठले 18 महिनादेखि कानुन मैले भन्नु खोजेको चाहिँ रवि बाघ थियो सँग थियो, यो हावा कुराहरू नगर्नु न। रवि बाघ थियो कि लाइन्स हुन्छ कि के हुन्छ त्यो अब उहाँले देखाउने कुरा हो क्या, हो देखाउने हो।
अन्त भन्नु त भन्दैछु म, के हुन्छ तर भन्नुहोस्।
अब उहाँ देखाउँदै हुनुहुन्छ के, अब उहाँलाई देखाउनुलाई म बाघ हो भनेर तपाईँको पोस्टरमा लेखेर बाघ बन्ने हो,
होइन, उहाँले भन्नुभएको थियो नि बाघलाई थुन्दैमा स्याल हुँदैन भनेर त उहाँले भनिसक्नु भएको छ।
त्यही त भने त। अब बाघको रूप कसरी ल्याउने हो त थाहा छ? बाघको रूप ल्याउनुको लागि उहाँ अब प्रत्येक गाउँमा टोलमा अब जनतासँग भेट्न जानु पर्यो। जनताको दुःख के रहेछ, जनता के के कुरामा अत्याचार भएको रहेछ होइन। अब जस्तो यहाँ कति हल्ला गर्नु भएको छ धेरै भने यो एउटा विधेयक ल्याउँदैछ, विधेयक ल्याउँदै गर्दाखेरि यो अत्यादेश आज भोलिको कहिले पास हुने कुरामा अहिले सबैको ढ्याङ्ग्रो भइसकेको छ। हेर्नुहोस् है, ढ्याङ्ग्रो कहिले 40, 50, 60% पत्रकार साथीहरूले चाहिँ सही सलामत लेख्नुहुन्छ, उहाँहरूलाई ठिकै होला। को कोले बाङ्गो टिङ्गो लेख्ने, ए दुनियाँ बुटामुनिको कुराहरू देखाउने, ठाल ठटाउने, दुनियाँ नौटङ्की देखाउनेहरूको चाहिँ सातो उडिसकेको छ होइन। यो
होइन, म गर्छु आग्रहको कुरा, तपाईँ गाह्रो कुरा गरेर मिल्छ यो कुरा, दायाँ कुरा नगर्नुहोस् भन्दैछु तपाईँ।
मैले भनेको के त, मैले दायाँ बायाँ कुरा गरेको छैन क्या,
रवि लामिछानेले चाहिँ कसरी बाघ भयो त भन्ने कुरा मैले गरिरहेको छु यहाँनिर।
म त्यही त कुरा गरेको। यो आउनु पर्यो, यहाँ आइसकेपछि अब यहाँ कति थाहा छ तपाईँलाई, यहाँ के रवि लामिछानेको केसले पनि यो कुरा चाहिँ तपाईँको यो विधेयक आएको हो क्या, थाहा छ कि छैन तपाईँलाई?
तर्स्यो त सरकार, सरकार किन तर्स्यो त्यसो भन्नुहोस्, सरकार किन तर्स्यो ल भन्नुहोस्।
तपाईँलाई थाहा छ कि छैन? किन थाहा छैन भने छ नि, यहाँ कुरा सुन्नुहोस् है, यहाँ हामीसँग त के, म त नेपाली होइन यार, साँच्चीकै पार्टी नै नभएको त तपाईँ पनि दाजुभाइ, म पनि नेपालीको छोरो।
होइन, चुरो कुरो कहाँ गएर अड्क्यो भन्नुहोस्।
चुरुको कुरो कहीँ पनि अड्काएको छैन। यो कुरामा चाहिँ छ नि, अब रवि लामिछाने खुद आइसकेपछि उहाँले अब गाउँमा घुम्ने, तपाईँको सहरमा घुम्ने, टोलमा घुम्ने सबै कुराको पाउनु भयो र जनताले के चाहना खोजेको छ, के रहेछ, साँच्चीकै उहाँ चाहिँ गृहमन्त्री हुनु छिटो भएको रहेछ कि होइन, आज गृहमन्त्री 21 सिट ल्याउन 21 सिटले उहाँलाई भित्र हालिदिया हो कि के के कुरा हो, यो कुरा सबै जनतालाई बुझाइसकेपछि अब चाहिँ मेकानिजम उहाँको चाहिँ के भने शरीर चाहिँ यत्रो भयो, खुट्टा चाहिँ यत्रो भयो के, तर यो शरीरलाई यो खुट्टाले थाम्न नसकेको भएर खुट्टालाई बलियो बनाउनलाई के गर्नु पर्यो भने सङ्गठन चाहिँ बलियो बनाउनु पर्यो। त्यही भएर सङ्गठन यस्तो गरेर उहाँले अब सङ्गठित भएर पहिला सडकदेखि सदनदेखि यो सबै टोलवासी गाउँवासीलाई एकजुट बनाएर अब अगाडि बढिसकेपछि मात्रै अनि उहाँ चाहिँ 84मा चाहिँ एकदम दह्रोसँग चाहिँ गएर एउटा सेटअपका साथ गयो भने मात्रै अनि तपाईँको भनेको जस्तो सिट ल्याएर अनि त्यसपछि गृहमन्त्री प्रधानमन्त्री खाने गरी चाहिँ उहाँले एउटा चाहिँ सेटअप गराउनु पर्यो क्या।
होइन, 84मा सत्ता पल्टिन्छ त्यसो भने ठ्याक्कै भन्नुहोस् है, नराटी भन्नुहोस् तपाईँले।
अब 84मा मजाले सत्ता पल्टिन्छ नै होइन, किनभने अब म त अब यो सबै घिउचोर र तरचोर यो यस्तोको त म कुरा लाग्दिनँ होइन। अब आज एउटा प्रधानमन्त्री हुनु भएन भने फेरि यतापट्टि रवि लामिछानेको पासमा आउने होइन, अनि उहाँलाई चाहिँ यसो सहयोग गरे जस्तो गर्ने, अनि लिडरसिप लिने, अनि इमोसनल जनताको खेल्ने, अनि फेरि प्रधानमन्त्री आइज नि त म दिन्छु तिमीलाई प्रधानमन्त्री ल भन्यो, अनि थपक्कै गएर प्रधानमन्त्री पेन्डुलम त जनतै हो नि। यो काम भयो भने अब मान्ने हुँदैन, मलाई चाहिँ हामीलाई चाहिँ मान्ने हुँदैन क्या। त्यही भएर अठोट हुनु पऱ्यो, लिडरसिप हुनु पऱ्यो क्या होइन। आज चाहिँ प्रचण्डले एकदम भयङ्कर सदनमा बोल्नु भएको छ नि त, यो कुरा भोलि उहाँले प्रधानमन्त्री पायो भने त्यो कुरा त उहाँले गर्दैन नि त, फेरि गर्छ त? गर्दैन नि त। उहाँ ठिक भनेर फेरि मिचु मिचु भएर जाने हो नि त। यो कुरा चाहिँ हामीले बिर्सिनुहुन्छ त। भोलि रवि लामिछाने अहिले चाहिँ साँच्चै उहाँलाई यसरी हालिएको छ, यसरी खेदिएको छ नि, उहाँ चाहिँ यसो अठोट हुनु पऱ्यो, एउटा लिडरसिप चाहिँ के हुनु पऱ्यो भने होइन यो ठाउँमा म अब जानु हुँदैन, अब यो जनताले मलाई मान्दैन, फेरि पनि गृहमन्त्री पाउला नि त, रवि लामिछानेले फेरि अर्थमन्त्री पायो भने जाने त, अब जानु मिलेन क्या। किनभनेदेखि यो भने अनि फेरि उहाँहरू मिचु मिचु हुनु पऱ्यो नि, अनि फाल्टु हो तपाईँ हामी नै फाल्टु हो नि त फेरि होइन। यो कुरा उहाँले बिर्सिनु भयो भने उहाँ पनि फेरि साफै हुन्छ। अब उहाँ हट भएर बस्नु पऱ्यो, अब चाहिँ जनताको बोली बोल्नु पऱ्यो, जनतासँग बस्नु पऱ्यो र उहाँ तपाईँ जानुहुन्छ भने इज्जतिलो भोट ल्याएर इज्जतिलो सिट ल्याएर 84मा डिएममै उठ्ने हो, प्रधानमन्त्री खाने हो क्या। त्यो हिसाबको सेटअप, त्यो सेटअपमा जानु।
पल्टाइदिइहाल्ने होइन, 84मा प्रधानमन्त्री पक्का हो रवि लामिछाने?
अब छन् यहाँ पार्टीहरू धेरै छन्, हेर्नुहोस्, बालेनहरू पनि होइन, सबै लाइनमा छ। अब सबैको झुन्ड एकमुष्ट हुनु पर्यो। अब यो चाहिँ उहाँहरूको कुरा हो, यो हामीले भन्ने कुरा होइन। सकभर नयाँ नयाँ मिलेर एउटा चाहिँ सेटअप बनाएर गयो भने त पुरै सेटअप चेन्ज हुन्छ।
होइन, पत्ता साफ हो 84मा।
84मा पत्ता साफै हुन्छ। पत्ता साफ केले गर्नु पर्यो? 80-90 सिट ल्याइसक्यो तिनीहरू त्यसै पत्ता साफ भइहाल्यो नि। सिट ल्याउनु पर्यो कि जनतालाई चाहिँ ग्रिप गर्नु सक्नु पर्यो क्या। त्यही भएर
त्यसो भने सारा नेपाली जनता आज खुसी भएर दङ्ग भएर चासो र गुनासो साथ तपाईँलाई हेरिराख्नु भएको छ देश विदेशबाट, उहाँहरूलाई के भन्नुहुन्छ ल भन्नुहोस् त।
एकदमै धेरै धेरै धन्यवाद। अब सबैजना लागि पर्नु भएको छ होइन, जे भए पनि एउटा होसियारीका साथ खबरदारीका साथ सबै चितवन जानु भएको छ, पोखरा जानुभयो, रूपन्देही जानुभयो होइन, सबै ठाउँमा गएर अब लगभग लगभग सिद्धिया छ। अब पुच्छर एउटा बाँकी थियो, पुच्छर पनि फुत्किसक्यो अब होइन। अब चाहिँ साँच्चीकै रवि शेर नै भएर आउनुपर्छ र साँच्चीकै
होइन, सेयर भएर आयो कि आउनुपर्छ ठ्याक्कै भन्नुहोस्। अघि उहाँले त दिइसक्नु गर्जिसक्नु भएको छ
शेर भएर आउनुपर्छ भन्दैछु मैले, कुरा बुझ्नुभयो नि। पर्सा जानु पर्दैन होइन, हुनु त अब आकलन अनुसार सबै सिद्धिसकेको छ होइन, त्यहाँबाट पनि उहाँ सकेर अब आउनुहुन्छ होइन। आइसकेपछि जनताको म्यान्डेट के हो, जनताको जनभावना के हो, अहिलेको मुद्दाहरू के हो, यो मुद्दालाई एकचोटि लिएर हामी जस्तो अभियानकर्ताहरूलाई एक ठाउँमा राखेर होइन, र यसरी चाहिँ जनताको तपाईँको मागलाई सम्बोधन गरेर तपाईँ अब एकचोटि चाहिँ आउनुपर्छ भन्ने मलाई लाग्छ। अब फेरि बस्ने फेरि त्यहीँ जाने गरेर हिजो
होइन। रवि लामिछाने हिजो चाँदी थियो आज सुन बनायो भन्छ नि त यिनीहरूले नै, खन्दा खन्दा खेद्दा खेद्दा गरेर जनताको नजरमा रवि लामिछाने सुन भयो भन्छ, हो पक्का हो?
अब 100% नै हो। अब किनभने तपाईँको
होइन, 24 क्यारेटको सुन हो रवि लामिछाने त्यसो भने?
होइन, अब यसरी हो भनौँ, अब यो चाहिँ जाँच गर्ने कार्यक्रम भइराखेको छ। अब केही दिनपछि यो सबै कुरा निस्किन्छ होइन, र यसको लागि चाहिँ अब तपाईँले मलाई पनि बखुमपुसे सुन हो कि चाँदी हो अहिले मैले भनिहाल्नुपर्ने आवश्यक पनि छैन होइन। त्यसले गर्दाखेरि अब यो कुरा चाहिँ तपाईँको टुङ्गिँदै टुङ्गिँदै ठ्याक्कै अन्तिममा आइसकेको छ होइन। अब तमाम जनताहरूले जनताको जनचाहना के हो त्यो अनुसार रवि लामिछानेले लिडरसिप लिएर साँच्चीकै रवि लामिछानेले चलाएको डन्डा चाहिँ यिनीहरूलाई चलाउने कि नचलाउने यति हेर्नु बाँकी छ। यहाँ भ्रष्टाचार मुक्त नेपाल बनाउनुको लागि रवि लामिछानेले जसरी लखट्यो, अस्ति स्वर्णिम वाग्लेले तपाईँको चाहिँ एक्सन दियो नि त, लास्टमा त्यो एक्सन एकदम राइट छ नि त।
होइन, टुनी खेलमा ल्याएर नाकको घुमाइ फिराइ गरेर नाकको नानी भाँच्ने भनेर भन्नुभएको थियो नि उहाँले, त्यो खेल सुरु हुन्छ होइन?
भाग्नु पर्दैन, अब भाग्नु पर्दैन, अब फुल खेल हो।
त्यो खेल सुरु हुन्छ, तपाईँले टुनी खेल देखाउनुहुन्छ, कसको खेल देखाउनुहुन्छ तपाईँले?
अब हो, अब तपाईँले देखाइसक्यो, अस्ति नै देखाइसकेको छ है, अस्ति कस्तो खेल देखाइसकेको छ भने जसरी उहाँहरूले छ नि निट एन्ड क्लिन मान्छेले भन्न यति मजाले सजिलो सक्छ, जस्तो सुमना श्रेष्ठले भन्दैछ तपाईँको चाहिँ यतापट्टि स्वर्णिम वाग्ले बिचमा अलिकति कता कता थियो, पछि अहिले आएर उहाँले जुन खालको एउटा चाहिँ त्यहाँ तगडा राख्नुभयो उहाँले होइन, र रवि लामिछानेले खुवाएको चक्की तपाईँहरूलाई पनि खुवाउनु पर्यो, रवि लामिछानेले चलाएको डन्डा तपाईँहरूलाई पनि चलाउनु पर्यो, र रवि लामिछानेले खनेको बाटोमा तपाईँहरूलाई पनि ल्याएर आउनु पर्यो।
कसको खेल देखाउनुहुन्छ भन्नुहोस् त।
यो तपाईँहरूको कतिको मान्य हुँदाखेरि सबैको त्यहाँ बोली नै अड्किसकेको छ क्या। अब त्यो बाटोमा ल्याउन अब सजिलो भएको छ। यो कुरालाई खरो दह्रोसँग चाहिँ सदनमा अब उठाउनु जरुरी छ।
हस्, thank you so much, धेरै धेरै धन्यवाद, नमस्कार, जय जय।
हस् त, धन्यवाद, नमस्ते, नमस्ते।